तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रचण्डको प्रश्न, तपाई पनि मान्छेको टाउको काटेर जेल पसेको होइन। अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्न दलहरूबीच एकता आवश्यक भएको प्रचण्डको भनाई। केपी शर्मा ओलीलाई एक्लै चुनाव लडेर प्रधानमन्त्री बन्न प्रचण्डको चेतावनी। आखिर किन यति धेरै फायर भए प्रचण्ड? प्रचण्डको ओलीप्रति कटाक्ष, तपाई माओवादी केन्द्रको बैशाखी टेकेर नै दुई दुई पटक प्रधानमन्त्री बन्नु भएको होइन। ओलीलाई दुई पटकसम्म प्रधानमन्त्री बनाउने माओवादी हो, यो कुरा नभुलौ, हिम्मत भए एक्लै बन्नुहोस्। केपी ओलीको गन्थनमा निर्वाचनमा हार बेहोरेको कुण्ठा बाहेक केही देखिएन। गगन कुमार थापा पौडेलको टिप्पणी, बुढी गण्डकी आयोजना स्वदेशी लगानीमा निर्माण गर्छु भन्नु हावादारी कुरा हो। गगनले ओलीलाई व्यङ्ग्य गर्दा शान्ता चौधरीको प्रतिवाद। ओलीको दम्भ र निषेधात्मक प्रवृत्ति नभए नेकपा एमालेका नेता कार्यकर्तासँग काम गर्न अप्ठ्यारो नभएको माओवादीको भनाई। ओलीले संसदमा आएर धेरै झुट बोले, दम्भ अझै टरेको रहन्छ। काठमाडौँको मेयरमा निर्वाचित भएको 24 घण्टामै बालेन शाहको यति ठुलो चमत्कार, काठमाडौँवासीहरूलाई ठुलो राहत, ठुलो खुसियाली, देशैभरि तरङ्ग। र संसद बैठकमै भयो कुर्ची ठोकाठोक, प्रचण्ड र गगन थापा केपी ओलीमाथि यसरी खनिए, एमालेका सांसदहरूले गरे प्रतिवाद, भयो संसद नै अवरुद्ध। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन स्थानीय तहको निर्वाचन सकिए लगतै नेपालका राजनीतिक दलहरू संसदमा कुर्ची ठोकाठोक गर्न थालेका छन्। एकले अर्कोलाई आरोप लगाउँदै र एकले अर्कोलाई चेतावनी दिँदै संसद बैठकमै कुर्ची ठोकाठोक गर्न थालेका हुन्। आज मात्र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले केपी ओलीलाई हत्याराको संज्ञा दिँदै मान्छे काटेर जेल गएको भनेपछि हङ्गामा मचिएको छ। यो विषयमा पनि हामी जानकारी दिनेछौँ। एमाले अध्यक्ष केपी शर्मा ओलीले दम्भ र अहङ्कारका कारण निर्वाचनमा ठूलो हार बेहोर्नु परेको भन्दै गगन थापा पनि आक्रोशित भएका छन्। सत्ता पक्ष प्रतिपक्षमाथि यसरी खनिएको छ कि जुन खनिएको छ त्यसले सायद केपी ओली बेहोस भएका होलान्। यो विषयमा पनि हामी जानकारी दिनेछौँ। आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रतिपक्षी दल नेकपा एमालेका नेता केपी शर्मा ओलीप्रति व्यङ्ग्य गर्दै नेपाली काङ्ग्रेसका सांसद गगन थापाले ओलीले संसदमा कुण्ठा पोखेको बताएका छन्। सरकारको नीति तथा कार्यक्रममाथि संसदमा जारी छलफलमा भाग लिँदै सांसद थापाले बिरामी छु भनेर रोस्टमा कुर्सीमा बसेर सम्बोधन गर्ने र स्वस्थ अवस्था जस्तो 3 घण्टा बोल्नु ओलीको कुण्ठा मात्रै भएको थापाको आरोप छ। नीति तथा कार्यक्रमको छलफलमा शनिबार संसदमा बोल्दै थापाले भने, छलफलमा प्रारम्भमै घण्टौं एउटा लामो गन्थन प्रस्तुत भइसकेपछि मलाई केही साथीहरूले गन्थनमा व्यक्त भएको प्रत्येक कुराको उत्तर दिनुपर्छ भन्नुभयो। मैले भने प्रश्नको उत्तर हुन्छ, विचारमा टिप्पणी हुन्छ, प्रतिक्रियामा सहमतितिर असहमति व्यक्त पनि हुन सक्छ, तर कुण्ठामा त्यस्तो केही पनि हुँदैन उनले भनेका छन्। सांसद थापाले कुण्ठामा केवल सहानुभूति मात्र राख्न सकिने उनको भनाइ छ। यतिखेर रन्थनिएको बेलामा बसेर, उठेर, सुतेर जसरी बोल्न दिए पनि हुन्छ, पलेटी कसेर बोले पनि हुन्छ, एक खुट्टामा टेकेर बोले पनि हुन्छ, अहिले हामी सुनिदिनुपर्छ उनले भनेका छन्। कहाँ बोल्ने, कहिले बोल्ने भन्ने विषयमा स्वयं बोल्नेले हेक्का राख्नुपर्छ विषय भएको राख्नुपर्ने विषय भएको थापाको भनाइ छ। थापाले निर्वाचन हुँदैन हुँदैन भनिँदा शानदार ढङ्गले एकैपटक सम्पन्न गरेकोमा निर्वाचन आयोग र सरकारलाई धन्यवाद समेत दिएका छन्। नीति कार्यक्रममा सरकारले स्थानीय सरकारलाई सहयोग गर्छौँ भनेको उल्लेख गर्दै थापाले विस्तृतीकरण प्रतिवेदनको पुनरावलोकन र परिचालन गर्ने कुरामा संविधानको अनुसूचीमा उल्लेखित अधिकारहरूका सम्बन्धमा विगत नबनाइएका कानुनहरू मापदण्ड बनाउन सहयोग गर्नुपर्ने सुझाव दिएका छन्।
दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलले सरकारले कालीगण्डकी तिनौ डाइभर्स आयोजनालाई प्राथमिकतामा नराखेको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। कालीगण्डकी तिनौ डाइभर्स आयोजनालाई तत्काल अघि नबढाउन सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरिसकेको छ। तर अदालतमा विचाराधीन रहेकै बेला परियोजना अघि नबढाइएको भन्दै पौडेलले असन्तुष्ट व्यक्त गरेका हुन्। शनिबार सरकारले प्रस्तुत गरेको आगामी नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै पौडेलले भने, के सरकार कालीगण्डकी तिनौ डाइभर्स आयोजनाबाट पछि हटेको हो? यो चालु आयोजनालाई यस रूपमा अधरमा छान्ने अधिकार सरकारलाई छ भन्ने सोध्न चाहन्छु। यसलाई अगाडि बढाउने तत्परता र इच्छा शक्ति गुमाएको हो। यस आयोजनाबाट पछि हट्ने गल्ती नगरोस् भन्न चाहन्छु। केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले कालीगण्डकी तिनाउ डाइभर्स परियोजना अगाडि सारेको थियो। तत्कालीन उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले 2078 असार 12 गते बुटोलमा उक्त परियोजनाको कार्यालय उद्घाटन गरेका थिए। उनले चालु आर्थिक वर्षको बजेटमा आवश्यकता अनुसार रकम विनियोजन गर्ने समेत घोषणा पनि गरेका थिए। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विपक्षी दलले शान्ति प्रक्रियाका बारेमा बारम्बार घोचपेच गरेको बताएका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै प्रचण्ड अहिलेको अवस्थामा आइपुग्नुमा शान्ति सम्झौता र संविधान सभा नै रहेको दावी गरेका छन्। हामीले सबैको 12 बुँदे समझदारी हुँदै शान्ति सम्झौतामा यही हलमा बसेर ऐतिहासिक सम्झौता भनेको होइन। 12 बुँदे समझदारी बनाउँदा तत्कालीन माओवादीसँग कुरा गर्ने साथीहरूले आज आएर हिजोका कुरा किन उठाइरहनु भएको छ भन्दै उनले प्रश्न गरेका छन्। प्रचण्डले आफूहरू संविधानमा सर्वसम्मत ढङ्गले आइसकेको र प्रणाली र प्रक्रियामा केन्द्रित भएर अगाडि जान खोज्दै गर्दा यस्ता पुराना कुराहरू उठाएर शान्ति सम्झौताको अपमान गर्न खोजिएको बताएका छन्। मैले यदि शान्ति सम्झौतालाई अपमानित गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अपमानित गर्ने प्रवृत्तिका साथीहरूलाई तपाईहरू टाउको काट्ने मान्छे होइन, तपाई हत्याराको रूपमा जेल बसेको होइन भनेर सोधे भने के हुन्छ? त्यो भन्नु जायज हुन्छ? मलाई लाग्छ त्यो भन्नु बिल्कुलै जायज हुँदैन। प्रचण्डले एकले अर्कालाई अपमानित र निश्चित ढङ्गले लिए यो सिस्टम मार्फत नेपाली जनतालाई जे दिन खोजिएको छ त्यो दिन नसकिने बताएका छन्। साथै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई अब एमालेबाट प्रधानमन्त्री हुन कठिन रहेको जिक्र गरेका छन्। शनिबार संसदमा उनले कुनै पार्टीसँग गठबन्धन सहकार्य नगरी प्रधानमन्त्री बन्न ओलीलाई चुनौती दिँदै विगतमा पनि माओवादीको सहयोग र मतले ओली प्रधानमन्त्री बनेको बताएका हुन्। आगामी निर्वाचनबाट एक्लै एमालेबाट प्रधानमन्त्री बनेर देखाउन प्रचण्डले ओलीलाई चुनौती दिएका छन्। प्रचण्डले एमाले अध्यक्ष ओली दुईपल्ट माओवादीको सहयोग र सहारामा प्रधानमन्त्री बनेको बताउँदै माओवादी नभएको भए प्रधानमन्त्री हुन गाह्रो रहेको औलाएका छन्। उनले भने, हाम्रो प्रतिपक्षी दलको नेता जसलाई मैले नै सहयोग गरेर माओवादी केन्द्रकै सहयोगमा प्रधानमन्त्री बनाएको हो, एक्लै भएको छु भन्ने ठान्नुभयो भने त्यो भरम हटाइदिनुस्। तपाई एक्लै प्रधानमन्त्री हुनुभएको छैन। पहिलोचोटि पनि माओवादी केन्द्रको तपाईँको भाषामा बैशाखी टेकेर हुनुभएको हो। दोस्रो पटक हाम्रो पनि भोट लिएर हुनुभएको हो। अब भएर देखाउनुहोस् त, अबको चुनावबाट प्रधानमन्त्री भएर देखाउनुहोस्, तपाईँलाई बल्ल मानिन्छ। विगतको पाठबाट सिक्न सुझाव दिँदै प्रचण्डले हुँदा खाँदाको दुई तिहाईको सरकार हुँदाहुँदै पार्टी फुटाउने काम ओलीले गरेको बताएका छन्। ओलीले दीर्घकालीन ढङ्गले प्रधानमन्त्री रहन्छु भनेर बालुवाटारमा तयारी गरेको तर असमयमै बालकोट जानु परेको स्मरण गराउँदै आफ्नै सरकार ढालेर आफ्नो पार्टी फुटाएर रियलाइजेसन होला कि भन्ने लागेको तर गर्न नसकेको बताएका छन्। उनले भने, भयभरका प्रदेश सरकार भए अब त आफूतिर फर्किनुहुन्छ होला भन्ने लागेको थियो। राष्ट्रिय सभाको चुनाव भयो, त्यसमा जे भोग्नु भयो त्यसबाट पनि केही त लाग्छ होला भन्ने लागेको थियो। स्थानीय तहको निर्वाचनपछि पनि आत्मसमीक्षा गर्नुहुन्छ, देशको स्थायित्व कम्युनिस्ट आन्दोलनको निम्ति तत्पर रहनुहुन्छ भन्ने लागेको थियो, तर अहङ्कार र घमण्ड अझै रहेको छैन। अब प्रधानमन्त्री हुन्छु भन्ने सपना नदेखि हुन्छ।